गुड इभिनिङ साथीहरू, नमस्कार सबैजनालाई। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ साथीहरू। आज मैले तपाईँलाई हिजो शनिबार पम्पाज एजुकेसनमा भएको जुन इक्जाम थियो त्यो इक्जामको चाहिँ फिडब्याक सेसनको रूपमा तपाईँ समक्ष उपस्थित भएको छु। शिक्षा खण्डबाट मावितर्फ 17वटा प्रश्नहरू सोध्ने गर्छन् साथीहरू। अल टुगेदर 12 + 5 गरेर 12वटा प्रश्न चाहिँ शिक्षा खण्डबाट, त्यस्तै गरी 5वटा प्रश्न चाहिँ तपाईँको चाहिँ शिक्षा सम्बन्धी ऐन्यलीबाट गरेर 17वटा प्रश्नहरू सोध्छन् साथीहरू। हो, त्यही 17वटा प्रश्नको फिडब्याक सेसनमा यहाँहरू समक्ष जोडिएको छु। तपाईँहरू कहाँ कहाँबाट हाम्रो लाइभ सेसनमा जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ। वीरगन्जबाट जोडिनु भएको छ साथीहरू, सिन्धुपाल्चोकबाट पनि हुनुहुन्छ, रौतहटबाट जोडिनु भएको छ साथीहरू। जोडिने क्रम पनि जारी छ है त। बझाङबाट हुनुहुन्छ। ओके, ल साथीहरू जोडिने क्रम पनि जारी छ। तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिन सक्नुहुन्छ। त्यो भयो भने तपाईँले जो साथीहरू बाहिर बसेर अथवा हामीसँग रेगुलर नजोडिनु भएका साथीहरूलाई पनि केही न केही हदसम्म भने पनि राहत मिल्छ साथीहरू है। त्यस कारणले गर्दाखेरि तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आज मसँग मावि तहलाई निर्माण गरिएको एक सेट प्रश्न मध्येबाट 17वटा प्रश्नहरू छन्। My best teacher भन्दै हुनुहुन्छ, thank you है त, thank you. महोत्तरीबाट जोडिनु भएको छ, रङ्गेलीबाट हुनुहुन्छ। ओके, तपाईँहरूको चाहिँ ठाउँतिर मौसमको अवस्था कस्तो छ? चिसो कतिको बढेको छ साथीहरू? काठमाडौँमा त एकदम चिसो बढ्दो छ होइन। तपाईँहरू पनि चिसोबाट जोगिनु होला, मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। र अब कति पनि ढिला नगरिकन हामीले हिजो तपाईँलाई सोधेका त्यो 50वटा प्रश्नहरूमध्ये 17वटा प्रश्नहरू मावि तहलाई सोधिएका 17वटा प्रश्नहरूमाथि रहेर छलफल गरौँ है त। हुन्छ, रेडी हुनुहुन्छ? If ready सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला। सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, त्यसपछि हामी सुरु गर्छौँ। एकदमै चिसो छ सर भन्दै हुनुहुन्छ। ओके, ल रेडी हुनुहुन्छ होइन त सबैजना साथीहरू? ल सबिनाजी रेडी होइन त? प्रतिमाजी, उर्मिला, कलक, ओके, ललिता, रोहित, सबैजना एचएनपी को हुनुहुन्छ? एचएनपी। ओके साथीहरू सबैजना रेडी हुनुहुन्छ। र पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त। पहिलो नम्बरको प्रश्न साथीहरू, आमा बाबुहरूका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? आमा बाबुहरूका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? अप्सन ए विद्यालय उमेर, अप्सन बी सृजनात्मक उमेर, अप्सन सी झगडालु उमेर, अप्सन डी बाल समूहको उमेर। लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। अप्सन सी लगाउने साथीहरूको चाहिँ बाहुल्यता छ। अप्सन डी लगाउने साथीहरू पनि भेटेँ मैले एक दुईजना, अप्सन डी पनि भेटिरहेको छु साथीहरू। अप्सन सी नै हो, सी नै हो, स्योर हुनुहुन्छ साथीहरू? Good evening sir, I am from Gulmi भन्नुभएको छ। Welcome छ चन्दाजी, स्वागत छ। ओके, ल ल साथीहरू जोडिने क्रम जारी छ। अप्सन बी पनि लगाउनु भएको छ हो। ल अब तपाईँले कुराकानी बुझ्नु पर्यो साथीहरूलाई। हेर्नुहोस् है, अहिले क्वेसनले तपाईँलाई के भनेको छ भने यो सबै तपाईँलाई उत्तर बाल्य अवस्थाकै विशेषता दिएको हो होइन। जस्तो तपाईँलाई यो बाल समूहको उमेर भन्यो नि, यो बाल समूहको उमेर भनेर मनोवैज्ञानिकहरूले भन्छन् साथीहरू। मनोवैज्ञानिकहरूले बाल समूहको उमेर भन्छन् मनोवैज्ञानिकहरूले। विद्यालय उमेर भनेर शिक्षाविदहरूले भन्छन्। शिक्षाविदहरूले चाहिँ यो विद्यालय उमेर हो भन्छन् होइन। सृजनात्मक उमेर हो होइन, यो त क्रिएटिभ एज हो भनेर कसले भन्छन्? यही मनोवैज्ञानिकहरूले भन्छन्, मनोवैज्ञानिकहरूले भन्छन्, मनोवैज्ञानिकहरूले भन्छन्। त्यसो भने आमा बाबुहरूले के भन्छन् त? आमा बाबुहरूले के भन्छन् त? यो त झगडालु उमेर हो है, बालबालिकाहरू चाहिँ झगडालु उमेर हो, झगडा गर्ने उमेर हो भनेर चाहिँ कसले भन्छन्? आमा बाबुले भन्छन्। So option C is the correct answer.
Option C is the correct answer. कतिजना साथीहरूले मिलाउनु भयो? Please raise your hand. कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त? यस, मिल्यो। ओके, ल कङ्ग्रेचुलेसन, सबैजना साथीहरूलाई बधाई छ। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँले अब याद गर्नु पर्यो, याद गर्नु पर्यो साथीहरू, यो उत्तर बाल्यावस्थाको विशेषता मात्रै घोकेर हुँदैन रहेछ। शिक्षाविदहरूले के भन्दा रहेछन्, हैन, मनोवैज्ञानिकहरूले के भन्दा रहेछन्, अनि आमा बाबुहरूले के भन्दा रहेछन् भनेर छुट्याएर हेर्नु पर्यो। आमा बाबुहरूले विशेष त यो उत्तर बाल्यावस्थालाई झगडालु उमेर, फोहोरी उमेर, हैन, भद्दा उमेर, यस्तो हिसाबले चाहिँ व्याख्या गर्छन्। सो अप्सन सी यसको राइट आन्सर। फाइन, ठिक छ। लापरवाहीको उमेर, ठिक छ, हैन। यस, म अगाडि गएँ है साथीहरू, दोस्रो नम्बरको प्रश्नमा गएँ। ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न राखेँ तपाईँलाई। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। समावेशी शिक्षा कुन वर्गप्रति लक्षित छ? 6 to 14 को एज होइन र सर भन्दै हुनुहुन्छ। अब 14 नै भन्न पाइएन, लगभग लगभग 11-12 सम्म भन्नुहोस् न, है, 6 देखि 10-12 सम्म, 12 सम्मको उमेर हो है त। ल दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, समावेशी शिक्षा कुन वर्गप्रति लक्षित छ? लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। ल दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न, समावेशी शिक्षा कुन वर्गप्रति लक्षित छ? प्रश्न राम्रोसँग पढ्नु, अप्सनहरू राम्रोसँग पढ्नु, अनि त्यसपछि आन्सर दिनु ल। गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्कार, स्वागत छ है त सबै साथीहरूलाई, हार्दिक स्वागत छ साथीहरू। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न पनि सक्नुहुन्छ है। सेयर गर्नुभयो भने यो तपाईँको वालमा पनि सुरक्षित रहन्छ है साथीहरू। सेयर गर्नुभयो भने तपाईँको वालमा पनि यो सुरक्षित रहन्छ, त्यस कारणले गर्दा सेयर गर्न नभुल्नु होला। अनि कमेन्ट सेक्सनमा आन्सर चाहिँ फटाफट लेख्नुहोस् है त। कमेन्ट सेक्सनमा आन्सर चाहिँ फटाफट लेख्नु होला है त साथीहरू। हो ल, ओके, यस। ल हेर्नुहोस् त, अहिले के भन्यो भन्दा दोस्रो नम्बरको प्रश्नले समावेशी शिक्षाको कुरा गर्यो, इन्क्लुसिभ एजुकेसनको कुरा गर्यो। विभिन्न कारणले शिक्षाबाट वञ्चित भएका मानिसहरूलाई दिइने शिक्षा, शिक्षाको मूलधारबाट वञ्चित भएका बालबालिकालाई विभेदरहित तरिकाले दिइने शिक्षा, शिक्षाको मूलधारबाट वञ्चित रहेका र शिक्षालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिहरूलाई विभेदरहित तरिकाले दिइने शिक्षा, सिकारुको रुचि, क्षमता, आवश्यकता अनुसार विभेदरहित वातावरणमा दिइने शिक्षा। ल भन्नु त यसको राइट आन्सर के हो? हो, यसको राइट आन्सर भनेको अप्सन बी हो साथीहरू, अप्सन बी हो साथीहरू। अब धेरैजना साथीहरूले चाहिँ अप्सन सी लगाइरहनु भएको छ, अप्सन सी लगाइरहनु भएको छ। किन अप्सन सी लगाउनु भएको तपाईँलाई थाहा छ? लामो उत्तर देखेर अप्सन सी लगाउनु भएको हो कि भन्नुहोस् त? लामो अप्सन देखेर अप्सन सी लगाउनु भएको हो कि भन्नुहोस् त? हो कि भन्नु न? हो, अब सुन्नुहोस्, यो विद्यालय अथवा शिक्षालयमा आएर पनि सिकाइ हासिल गर्न नसकेका व्यक्तिलाई दिने शिक्षा भनेर चाहिँ यस्तो शिक्षालाई चाहिँ हामी वैकल्पिक शिक्षा भन्छौँ क्या साथीहरू। यो वैकल्पिक शिक्षा हो क्या यो, है। यस्तो शिक्षा चाहिँ वैकल्पिक शिक्षा हो है। यसको राइट आन्सर चाहिँ शिक्षाको मूलधारबाट वञ्चित भएका बालबालिकाहरूलाई विभेदरहित तरिकाले दिइने शिक्षा नै कस्तो शिक्षा हो? समावेशी शिक्षा हो। सो अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। नेक्स्ट नम्बरमा जान्छु म, तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् त, ल तेस्रो नम्बरको प्रश्न, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नैतिकताको विकास, अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी प्रगतिशील कार्य, अप्सन डी तटस्थ कार्य। ल लेख्नुहोस् त, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू अप्सन बी हो कि भन्दै हुनुहुन्छ। अरू साथीहरूले नि फटाफट लेख्नु होला है त, फटाफट लेख्नु होला है त। हो ल गुड।
तेस्रो नम्बरको प्रश्नको राइट आन्सर भनेको साथीहरू, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर भनेको अप्सन ए साथीहरू। नैतिकताको, व्यक्तिमा नैतिकताको विकास भनेको चाहिँ अप्सन ए व्यक्तिगत कार्य हो। तर नैतिकतासँगै हजुरलाई चरित्रको, नैतिकता र चरित्रको पनि कुरा गर्यो भने चाहिँ, नैतिकता र चरित्रको पनि कुरा गर्यो भने चाहिँ यो सामाजिक कार्य हुन्छ। फेरि चरित्रको विकासको कुरा गर्यो भने चाहिँ फेरि यो केमा जान्छ? यो चाहिँ सामाजिक कार्यमा जान्छ। मैले अस्ति क्लासमा पनि यसको डिस्कसन गरेको थिएँ है साथीहरू, जो नियमित रूपमा जोडिनु भएको छ। मैले तपाईँलाई यो नैतिकता भन्यो भने व्यक्तिगत कार्य, तर नैतिकतामा अब चरित्र पनि थप्यो भने चाहिँ त्यो सामाजिक कार्य भनेको थिएँ। अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। नेक्स्ट नम्बरमा जान्छु म। नेक्स्ट नम्बर हेर्नुहोस् त, ल नेक्स्ट नम्बर है त साथीहरू, चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् है सबैजनाले, चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् त। सिकारुमा वैयक्तिक भिन्नताको पहिचान सिकाइ मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? चौथो नम्बरको प्रश्न। ल, सिकारुको वैयक्तिक भिन्नताको पहिचान सिकाइ मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? शिक्षण विधिको पहिचान, सिकारुको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। चौथो नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। चौथो नम्बरको प्रश्नको राइट आन्सर हो। यो त प्रश्नमै उत्तर छ नि साथीहरू, क्वेसनमै आन्सर छ। हेर्नुहोस् त यसको छ कि छैन भन्नुहोस् त। कसको पहिचान भनेको? कसको पहिचान भनेको? सिकारुको पहिचान भनेको, सिकारुको पहिचान भनेको, सिकारुको वैयक्तिक भिन्नताको पहिचान भनेको सिकारुको पहिचान भनेको, सिकारुको पहिचान भनेको। अप्सन बी यसको राइट आन्सर। सिकारुको वैयक्तिक भिन्नताको पहिचान भन्ने बित्तिकै सिकारुको पहिचान, अप्सन बी यसको राइट आन्सर है। सिकारुको वैयक्तिक इन्डिभिजुअल डिफरेन्स फाइन्ड आउट गर्ने भने त त्यो सिकारु नै कस्तो कस्तो छ भनेर खोज्ने भने हो नि। शिक्षण विधिसँग, सिकाइ प्रक्रियासँग, प्रभाव पार्ने तत्त्वहरूसँग सम्बन्धितै भएन। सो अप्सन बी सिकारुको पहिचान यसको राइट आन्सर। नेक्स्ट नम्बरमा जान्छु साथीहरू, म नेक्स्ट नम्बरमा जान्छु। हेर्नुहोस् त पाँचौँ नम्बरको प्रश्न, पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्न। ल ल, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट हो। अप्सन ए समावेशी विद्यालय, अप्सन बी नमुना विद्यालय, अप्सन सी विशेष विद्यालय, अप्सन डी बालमैत्री विद्यालय। ल लेख्नुहोस् त फटाफट है त। ओके, स्योर हुनुहुन्छ? अप्सन डी लेख्ने साथीहरू स्योर हुनुहुन्छ? अप्सन डी भन्ने साथीहरू स्योर हो? ओके, ल लेख्नुहोस् है, लेख्नुहोस्, लेख्नुहोस् है फटाफट है साथीहरू। अल्छी नगरिकन लेख्ने हो नि त, तपाईँहरू त अल्छी गर्नुभयो के हो? अल्छी गर्ने होइन है साथीहरू, अहिलेदेखि जाँगर चलाउन थाल्ने है, जाँगर चलाउन थाल्ने अहिलेदेखि है। ओके, ल नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ, नमस्कार, स्वागत छ है त सबैजना साथीहरूलाई स्वागत छ। तपाईँले अल्छी नगरिकन अस्ति भर्खर पढेको भन्दै हुनुहुन्छ सबिनाजीले। ओके ठिक छ, पढेको कुरा याद गर्नु त राम्रो भयो नि होइन। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय कस्तो विद्यालय हो? ओबियसली साथीहरू है, यो रमाइलोसँग उनीहरूको गति र क्षमता अनुसार होइन, आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय भन्ने बित्तिकै यो कस्तो विद्यालय हो? बाल मैत्री चाइल्ड फ्रेन्डली स्कुल हो। अप्सन डी यसको राइट आन्सर। कतिजनाले मिलाउनु भयो अप्सन डी? यो नमिलाउने त के भन्दै हुनुहुन्छ? नमिल्न पनि सक्छ नि होइन, नमिल्न पनि सक्छ नि। कतिजना साथीहरूको मिल्यो लेख्नुहोस् त। मी, ओके, अरू? उर्मिलाजीको मिल्यो, अरू को कसको मिल्यो? प्रतिमाको मिल्यो, ओके, ललिताको रियल मी भनेको हुन्छ। ओके, ल मी अल्सो भन्दै हुनुहुन्छ। हस् ल, कङ्ग्रेचुलेसन साथीहरू, सम्पूर्ण साथीहरूलाई बधाई छ है त, सम्पूर्ण साथीहरूलाई बधाई छ। म अगाडि जान्छु साथीहरू, अब छैटौँ नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, छैटौँ नम्बरको प्रश्न हेर्नुहोस् है, छैटौँ नम्बरको प्रश्न साथीहरू। ल, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? ल लेख्नुहोस् त, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन बी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन डी आसुबेलको सिकाइ सिद्धान्त। लेख्नुहोस्, लेख्नुहोस् सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? हो, ल यस, ल साथीहरूले कस्तो राम्रो आन्सर दिनुभयो। हेर्नुहोस् है, तपाईँले के कुरा बुझ्ने भन्ने साथीहरू, यदि तपाईँलाई सिकारु निष्क्रिय रहने हैन, सिकारु निष्क्रिय रहने भन्यो भने, सिकारु निष्क्रिय रहने भन्यो भने सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त हुन्छ। तर यदि तपाईँलाई सिकारु सक्रिय रहने भन्यो भने क्रियापरक अथवा कार्यपरक पनि हो है, यो एउटै हो नि, कार्यपरक सिकाइ सिद्धान्त। यो कसको भन्दा बोयफ्रेन्डको हैन, बोयफ्रेन्डको हो नि साथीहरू, हैन रे? यो कसको अरे? यसमा चाहिँ सिकारुहरू के हुन्छ? सक्रिय हुन्छ, सक्रिय हुन्छ हैन। सिकारु निष्क्रिय रहने भन्यो भने चाहिँ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्याभलभको, तर सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त भन्यो भने चाहिँ क्रियात्मक, कार्यात्मक, कार्यपरक हैन, कसको भन्दा बीएफ स्किनरको। So option B is the right answer, option B is the right answer साथीहरू। ल अगाडि बढौँ है त। सातौँ नम्बरको प्रश्न हेर्नुहोस् त, सातौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो है यो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस् त सातौँ नम्बरको प्रश्न, विद्यालयले पढाइका अलावा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्नाका मुख्य कारण कुन हो? अप्सन ए विद्यार्थीको शारीरिक विकास गराउन, अप्सन बी विद्यार्थीको मानसिक विकास गराउन, अप्सन सी पाठ्यक्रमको निर्दिष्ट उद्देश्य पुरा गर्न, अप्सन डी विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन। ल सातौँ नम्बरको प्रश्नको राइट आन्सर स्किनरको सक्रिय सिकाइ हो भन्दै हुनुहुन्छ, एकदमै एकदमै है। ल लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। हो गुड। यो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने भनेको तपाईँले एकचोटि चाहिँ के गर्नु होला भने साथीहरू, यो अतिरिक्त क्रियाकलापका बारेमा शिक्षा नियमावलीमा एकचोटि हेरिदिनु होला है त। तपाईँले पढ्ने ठाउँ चाहिँ यताबाट हो ल, शिक्षा नियमावली 2059 मा हेरिदिनु होला, त्यहाँ अतिरिक्त क्रियाकलापका बारेमा तपाईँले कुराकानी भेट्नुहुन्छ है। शिक्षा नियमावली 2059 मा त्यहाँ बकाइदाले के कुरा लेखेको छ भने ऊ यसका लागि चाहिँ विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउनका लागि चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ भनेर त्यहाँ चाहिँ अतिरिक्त क्रियाकलापहरूको लिस्ट राखिदिएको छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँले थप बुझाइका लागि के गर्ने, थप बुझाइका लागि के गर्ने, शिक्षा नियमावली 2059 एकचोटि पल्टाएर हेर्ने, ट्याक्कै तपाईँले यही शब्द भेट्नुहुन्छ। किन यही उत्तर भएको भन्ने कुरा त्यो डकुमेन्टमा लेखेको भएर भएको भन्ने कुरा बुझ्नुहुन्छ। त्यो अप्सन डी विद्यार्थीको सृजनात्मक प्रतिभाको विकास यसको राइट आन्सर। ठिक छ, अगाडि जान्छु ल, म अगाडि जान्छु। हेर्नुहोस् त आठौँ नम्बरको प्रश्न, आठौँ नम्बरको प्रश्न, ल आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् साथीहरू। विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, अप्सन सी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी नेपाल सरकार। ल लेख्नुहोस् त आठौँ नम्बरको प्रश्नको राइट आन्सर है त।
आठौँ नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले है त, फटाफट लेख्नु त। विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ? हो, गुड, कस्तो राम्रो आन्सर। यहाँ कोही साथीहरूले अप्सन ए पनि लगाउनु भयो। सुन्नुहोस् त, सुन्नुहोस् त, यता सुन्नुहोस् त। पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रम निर्माण मात्रै गर्ने हो साथीहरू, पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण मात्रै गर्ने हो, निर्माण मात्रै गर्ने हो, निर्माण मात्रै गर्ने हो। के मात्रै गर्ने हो? निर्माण मात्रै गर्ने हो। त्यो निर्माण गरेको पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने चाहिँ नेपाल सरकारले हो, स्वीकृत गर्ने चाहिँ नेपाल सरकारले हो है। अनि त्यो पाठ्यक्रम पाठ्यपुस्तक भनौँ न, स्पेसल जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले चाहिँ के गर्छ भने पाठ्यपुस्तक छाप्ने काम गर्छ, पाठ्यपुस्तक छाप्ने काम गर्छ। छाप्ने भनेको मुद्रण गर्ने, मुद्रण गर्ने, छाप्ने काम गर्छ। जनक शिक्षा सामग्रीले चाहिँ के गर्छ भन्दा पाठ्यक्रम छाप्ने, के अरे पाठ्यपुस्तक छाप्ने काम गर्छ। पाठ्यपुस्तक के गर्ने काम गर्छ? छाप्ने काम गर्छ, छाप्ने काम गर्छ। र यो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ के गर्छ भने अझ यो राष्ट्रिय, यसको नाम पुरा नाम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। यसले चाहिँ पाठ्यक्रम निर्माणको लागि, पाठ्यक्रम निर्माणको नीति निर्धारणका लागि सुझाव दिन्छ। पाठ्यक्रम निर्माणको नीति निर्धारणका लागि सुझाव दिन्छ, नीति निर्धारणका लागि सुझाव दिन्छ, लागि सुझाव दिन्छ। ल ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, मैले के भने अरे, पाठ्यक्रम विकास केन्द्रले के गर्छ? पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्छ, पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्छ पाठ्यक्रम विकास केन्द्रले। जनक शिक्षाले के गर्दो रहेछ? छाप्ने काम गर्दो रहेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले के गर्दो रहेछ? नीति निर्धारणका लागि सुझाव दिँदो रहेछ। र अहिलेको राइट आन्सर के रहेछ? विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ त? के रहेछ यसको right answer? Option D, Nepal सरकार। को को लाउनु भएको थियो अप्सन डी भनेर? अप्सन डी को को लाउनु भएको थियो? ल कङ्ग्रेचुलेसन। ओके, ल ल बधाई छ साथीहरू। अगाडि बढौँ है त। अब त्यसो भने नवौँ नम्बरको प्रश्नमा गएँ है म। हेर्नुहोस् त, नवौँ नम्बरको प्रश्नलाई हेर्नुहोस् त। प्रश्न महत्त्वपूर्ण प्रश्न छ साथीहरू, महत्त्वपूर्ण प्रश्न छ। विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता तय गरिएको शैक्षिक विषयवस्तुको दायरा नै डट हो। विषयवस्तुको दायरा नै डट हो। अप्सन ए पाठ्यक्रमको क्षेत्र, अप्सन बी पाठ्यक्रमको क्रम, अप्सन सी पाठ्यक्रमको विषयवस्तु, अप्सन डी पाठ्यक्रम विकास। ल लेख्नुहोस् त सबैजना साथीहरूले, फटाफट लेख्नुहोस् त। ल नवौँ नम्बरको प्रश्नको राइट आन्सर। ल प्रतिमाले अप्सन सी लेख्नुभयो। अरू साथीहरूको के छ? अरू साथीहरूको धारणा के छ? फटाफट लेख्नु त। विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता तय गरिएको शैक्षिक विषयवस्तुको दायरा। ए ल, एउटाले झटाएर हान्नुभयो, सबैले त्यही हान्नुभयो। अब एउटाले झटाएर हान्नुभएको, सबैले त्यही हान्नुभयो। अब ए को पालो हो, अब ए को पालो हो साथीहरू। पालो के को हो भन्नुहोस् है। डी को हो त्यसो भने हो। अब सुन्नुहोस् है त, यसको राइट आन्सर भनेको साथीहरू, यसको राइट आन्सर भनेको अप्सन ए नै हो साथीहरू। पाठ्यक्रमको क्षेत्र नै हो, क्षेत्र नै हो। यो विषयवस्तुको दायरा भनेको, पाठ्यक्रमको क्षेत्र भनेको विषयवस्तुको दायरा, विषयवस्तुको दायरा अथवा विषयवस्तुको गहिराई, विषयवस्तुको गहिराई अथवा विषयवस्तुको व्यापकता, विषयवस्तुको व्यापकता अथवा विषयवस्तुको फैलावट, विषयवस्तुको फैलावट। हेर्नुहोस् है, त्यो विषयवस्तु कहाँसम्म फैलिएको छ त? क्षेत्र भनेको त्यो, स्कोप भनेको त्यो।
स्कोप भनेको विषयवस्तुको दायरा भन्न खोजेको, विषयवस्तुको डेप्थनेस भनेको क्या हैन, त्यो कतिको चाहिँ त्यो विषयवस्तुको भित्रसम्म छ त भन्न खोजेको होइन, विषयवस्तुको व्यापकता अथवा कतिको फैलिएको छ त त्यो विषयवस्तु हैन। हो, त्यही हो। विद्यार्थीको तह, उमेर, कक्षा र सक्षमता अनुसार तय गरिएको विषयवस्तुको दायरा, विषयवस्तुको फराकिलोपन, विषयवस्तुको गहिराई, विषयवस्तुको व्यापकता, फैलावट भन्ने बित्तिकै that is what scope of a curriculum. Scope of a curriculum. तपाईँको क्रम भन्यो भने चाहिँ, क्रम भन्यो भने चाहिँ सिलसिला भन्ने अर्थ लाग्छ कि, विषयवस्तुको सङ्गठन भन्ने अर्थ लाग्छ। क्रम भन्यो भने चाहिँ तल्लो कक्षा र माथिल्लो कक्षाका विषयवस्तुहरू कतिको सिलसिलाबद्ध रूपमा छ त, त्यो चाहिँ क्रम भयो। क्रम भने चाहिँ के अरे? सिलसिलेवार प्रस्तुति। क्रम भनेको पाठ्यक्रमको क्रम भनेको चाहिँ सिलसिला भनेको, त्यो भर्टिकल्ली होरिजेन्टल्ली कतिको मिलेको छ त, समतलीय र लम्बीय रूपमा कतिको मिलेको छ त पाठ्यक्रम, सिलसिला कतिको मिलेको छ त, कतिको व्यवस्थित रूपमा सङ्गठन गरिएको छ त, त्यो पाठ्यक्रमको क्रम हो, सिक्वेन्स हो। तर त्यो पाठ्यक्रमले समेट्ने विषयवस्तुहरूको चाहिँ गहिराई अथवा व्यापकता अथवा फैलावट कस्तो छ भन्यो भने त्यो विषयवस्तुको दायरा भन्यो भने चाहिँ that is what, that is scope of a curriculum. So option A यसको राइट आन्सर। बुझ्नुभयो मैले भनेको कुरा? मैले भनेको कुरा बुझ्नुभयो? क्लियर छ? क्लियर छ मैले भनेको कुरा? हो, ल ओके, ल ल त्यसो भने अगाडि बढौँ है त। ल त्यसो भने अगाडि बढौँ। 10औं नम्बरको प्रश्न हेर्नुहोस् त। 10औं नम्बरको प्रश्न, वर्तमान परिवेशमा शिक्षकले स्वप्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन? यो त एकचोटि आयोगले सोधिसकेको प्रश्न हो साथीहरू। वर्तमान परिवेशमा शिक्षकले स्वप्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन हो? अप्सन ए पुस्तकालय, अप्सन बी फेसबुक सञ्जाल, option C internet, option D तालिम। के लगाउनु भयो यसको राइट आन्सर? वर्तमान परिवेशमा शिक्षकले स्वप्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन हो? यस यस, ओभियसली साथीहरू, ओभियसली यो इन्टरनेट यसको राइट आन्सर, इन्टरनेट यसको राइट आन्सर। यो प्रश्न कहाँबाट झिकेको प्रश्न हो कसैले भन्न सक्नुहुन्छ? लेख्नुहोस् त। यो प्रश्न कहाँबाट झिकेको प्रश्न हो कसैले लेख्न सक्नुहुन्छ? लेख्नुहोस् त। आइसिटीबाट, आइसिटीबाट झिकेको प्रश्न हो र यो? मैले शिक्षामा पढाइरहेको छु, तपाईँ आइसिटी भन्दै हुनुहुन्छ, कसरी मिल्यो त हिसाब किताब? यो प्रश्न कहाँबाट झिकेको प्रश्न हो? हो मनिषाजी, कस्तो राम्रो, ल thank you so much Manisha Gurung. ल है, एकदम खुसी लाग्यो, ल एकदम खुसी लाग्यो। हो, यो स्वप्रयत्नमा आधारित सिकाइ चाहिँ यो कहाँबाट झिकेको प्रश्न हो भन्नुहुन्छ भने यो शिक्षक पेसागत विकास प्रारूपको, शिक्षक पेसागत विकास प्रारूपको परिमार्जित संस्करण 2080बाट झिकेको प्रश्न हो। अब तपाईँले खोज्नु पर्यो, मैले यति भनिसकेपछि हजुरहरूले खोज्नु पर्यो यो चिज कहाँ रहेछ। ए सरले त यसो भन्नुभएको थियो, सबैभन्दा बढी प्रयोग हुने त इन्टरनेट भन्नुभएको थियो, कहाँ रहेछ यो क्वेसन भनेर खोज्नु पर्यो। अब कहाँ खोज्नु पर्यो? मैले यहीँ ठाउँ देखाइदिएँ, खोज्ने ठाउँ शिक्षक पेसागत विकास प्रारूपको परिमार्जित संस्करण 2080, त्यहाँबाट सोधेको प्रश्न हो साथीहरू। इन्टरनेट यसको राइट आन्सर। ठिक छ, घोकेर मात्रै हुँदैन है, कहाँ कुनको डकुमेन्ट पढ्ने भन्ने कुरा is important, कहाँको डकुमेन्ट पढ्ने भन्ने कुरा is important. एकचोटि हजुरहरूले यो हेर्नुहोला। म जान्छु अगाडि। 11औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। 11औं नम्बरको प्रश्न, विद्यालयलाई सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलका मध्ये कुन हो? अब यो 15औं आवधिक योजना, यो अलि 15औं त के अब 16औं भइसक्यो होइन। अनि राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, शिक्षा ऐन 2028। कमन सेन्स लगाउने साथीहरूले यो मिलाउनुहुन्छ, कमन सेन्स लगाउने साथीहरूले मिलाउनुहुन्छ यो। अप्सन सी भन्नुभयो, अप्सन बी भन्नुभयो, अरू साथीहरूको धारणा नि हेरौँ।
अरू साथीहरूको धारणा के छ? विद्यालयलाई सुरक्षित र हरित विद्यालयका रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलका मध्ये कुन हो? हो ल, अब यहाँ हेर्नुहोस् है, मैले कमन सेन्स भनेको थिएँ, यहाँ नीति भनेको छ भनेपछि त पक्कै नीति भनेपछि पक्कै नीतिको कुरा होला भनेर सामान्य तपाईँले चाहिँ लजिक लगाइदिनु भयो भए मिल्थ्यो कि मिल्दैन थियो? सामान्य लजिक लगाउनु भयो भए, सामान्य सेन्स लगाइदिनु भयो भए मिल्थ्यो नि त। राष्ट्रिय शिक्षा नीति 2076, ल मलाई मिति भन्नु त, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएर जारी भयो? कहिले स्वीकृत भएर जारी भएको हो? ल भन्नु त मलाई, राष्ट्रिय शिक्षा नीति मिति लेख्नु त ल। खै त अनि 7/13 होइन पूर्णलक्ष्मीजी, 7/13 होइन, अझै सम्झिनु। 5/20 त हुँदै होइन, 5/20 त ऊ यसको हो, 5/20 त यसको हो साथी है, 5/20 त यसको हो। खै खै कसैको पनि करेक्ट आन्सर आएन। राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी भयो? 5/20 होइन भन्छु, फेरि त्यही 5/20 लेखेर बस्नु भयो। 6/13 नि होइन, 7/13 नि होइन। हो रोहितजी, ल कङ्ग्रेचुलेसन। यस, यसको राइट आन्सर 7/18 है, कार्तिकको 18 है। राष्ट्रिय शिक्षा नीति कहिले जारी भएको? 2076 कार्तिकको 18 यसको राइट आन्सर, कार्तिकको 18 यसको राइट आन्सर है, अप्सन बी यसको राइट आन्सर। ल नेक्स्ट हेर्नुहोस् त, 12औं नम्बरको प्रश्नमा जान्छौँ हामी। 12औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? किन चाहिँ शिक्षण सामग्रीको प्रयोग गर्ने त कक्षा कोठामा? मूर्त धारणाको विकास गर्न, विद्यार्थीको ध्यान आकर्षण गर्न, शिक्षणलाई रुचिकर बनाउन, समयको सदुपयोग गर्नु। हिजो लाइसेन्समा पनि ट्याक्कै यस्तै यस्तै सन्दर्भमा क्वेसन सोधेको थियो साथीहरू, कतिको याद गर्नुभयो? हिजो लाइसेन्स दिने साथीहरूले ट्याक्कै यही सन्दर्भमा प्रश्न सोधेको थियो। लाइसेन्समा पनि ट्याक्कै यही सन्दर्भमा प्रश्न सोधेको थियो। कक्षा कोठामा शिक्षण सामग्रीको प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? हो, धेरै साथीहरूले अप्सन सी अप्सन सी भनिरहनु भएको छ, but option C is not the right answer. Option C यसको करेक्ट आन्सर होइन। यस हो सुजीजी, ठिक छ है, अप्सन ए नै यसको राइट आन्सर हो। सामग्री भन्ने बित्तिकै यो मूर्त धारणासँग अमूर्त धारणासँग जोडिन्छ क्या। अमूर्त धारणालाई मूर्त धारणाका रूपमा होइन, अमूर्त धारणालाई ठोस सामग्रीको प्रयोग गरेर सिकाउने हो नि त, होइन? त्यो उनीहरूले चाहिँ के गर्छन्, सामग्री नै हेरेर छोएर चलाएर सिक्ने भन्ने बित्तिकै त त्यो त मूर्त धारणाको विकास हो नि त, होइन? नत्र त एब्स्ट्र्याक्ट कुराहरूलाई, अमूर्त कुरालाई उनीहरूले चाहिँ के रूपमा, मूर्त रूपमा सिक्ने भए। ठोस धारणा क्या, ठोस वस्तु नै हेरेर छोएर चलाएर सिक्ने भयो नि, मूर्त धारणाको विकास त्यसको राइट आन्सर। सामग्री देखाउँदैमा ध्यान आकर्षण हुन्छ अनि शिक्षण चाहिँ रुचिकरै हुन्छ, समयको सदुपयोगै हुन्छ भन्ने होइन। समयको सदुपयोग त झन् कहाँ हुन्छ, झन् हुँदैन। सो अप्सन ए यो धारणासँग सम्बन्धित छ। शिक्षण सामग्री विद्यार्थीलाई चाहिँ अमूर्त धारणालाई मूर्त धारणाको रूपमा विकास गर्छ, अप्सन ए यसको राइट आन्सर। यो हिजो लाइसेन्समा पनि सोधेको प्रश्न हो। लाइसेन्समा पहिला हामीले कक्षामा पनि छलफल गरिसकेका थियौँ यो प्रश्न, लाइसेन्समा पनि सोधेको प्रश्न हो यो है। मूर्त धारणाको विकास यसको राइट आन्सर। ल नेक्स्ट ठिक हेर्नुहोस् त, 13औं नम्बरको प्रश्न हेर्नुहोस् ल। ल, किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रादेशिक सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। ल 13औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 13औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय हो। अब कुराकानी मिलाइहाल्नु भयो नि त, अब कुराकानी मिलाउनु भयो नि। हो यस, केन्द्रीय भन्ने बित्तिकै जहाँ हजुरको केन्द्रीय भनेर आउँछ यो सङ्घीय भने जस्तो भयो। केन्द्रीय पुस्तकालय भन्ने बित्तिकै यो केसँग सम्बन्धित भयो? सङ्घीय सरकारसँग सम्बन्धित भयो, सङ्घीय सरकारसँग सम्बन्धित भयो।
यो कहाँबाट सोधेको प्रश्न नि फेरि? कहाँबाट सोधेको प्रश्न यो फेरि? तपाईँले त्यो यसको मेजर डकुमेन्ट फाइन्ड आउट गर्नु पर्यो क्या साथीहरू। किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? यो कहाँबाट सोधेको प्रश्न हो? यो सोधेको कहाँबाट? स्थानीय सरकार सञ्चालन ऐन 2074बाट सोधेको प्रश्न साथीहरू। तपाईँले पढ्ने डकुमेन्ट त हेर्नु त धेरै छन् है। स्थानीय सरकार सञ्चालन ऐन, सरकार सञ्चालन ऐन 2074बाट सोधेको प्रश्न। सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074, 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074बाट सोधेको प्रश्न। ल, सङ्घीय सरकार है, केन्द्रीय सरकार, केन्द्रीय भन्ने बित्तिकै सङ्घीय सरकार, अप्सन ए यसको राइट आन्सर। ठिक छ। ल अगाडि जान्छु म 14औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न है त। शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचना भन्दा बाहिर रहेका सङ्गठित शिक्षा गुरुकुल, गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ? ल प्रश्न हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न हेर्नुहोस्। राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने, स्वतन्त्र शिक्षण संस्थाको रूपमा विकास गर्ने, धार्मिक शिक्षण संस्थाको रूपमा विकास गर्ने, गुठी अन्तर्गत सञ्चालन गरी विद्यालय सञ्चालन गर्ने। 14औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले। अप्सन डी लगाउनु भयो। अरू साथीहरूले लेख्नु न, अरू साथीहरूले लेख्नु त। हो ल, अब यहाँ तपाईँहरू चाहिँ अड्किनु भयो होइन? एउटाले डी लेखेको थियो, अरूले पनि डी लेख्यो, अरू साथीहरू चाहिँ टोलाएर बस्नुभयो, अरू साथीहरू चाहिँ टोलाएर बस्नुभयो। ए अप्सन ए पनि लाउनु भयो, अप्सन सी पनि लाउनु भएको छ होइन? हो, जुन बाहिर रहेको छ नि त्यो बाहिरलाई चाहिँ छुट्टै सञ्चालन गर्ने होइन साथीहरू। बाहिर रहेकोलाई के गर्ने हो? बाहिर रहेकोलाई मूल प्रवाहीकरणमा ल्याउने हो, समावेशीकरण गर्ने हो। बाहिर रहेकोलाई के गर्ने हो? समावेशीकरण गर्ने हो, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने हो है, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने हो। यो कहाँबाट सोधेको प्रश्न फेरि? यो कहाँबाट सोधेको यो प्रश्न? अहिले मैले जुन तपाईँलाई त्यो राष्ट्रिय शिक्षा नीति भनेको थिएँ नि, त्यहीँबाट सोधेको प्रश्न हो साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076बाट सोधेको प्रश्न, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याउने यसको राइट आन्सर। नेक्स्ट 15औं नम्बरको प्रश्न। ल शिक्षा ऐनबाट आयो साथीहरू, शिक्षा ऐनबाट प्रश्न आयो हेर्नुहोस् त। शिक्षा ऐन 2028 संशोधन सहितमा उल्लेख भए बमोजिम शिक्षाको माध्यम सम्बन्धमा तलको कुन कथन सही छैन? तलको कुन कथन सही छैन? अप्सन ए विद्यालय शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। अप्सन बी आधारभूत शिक्षा मातृभाषामा दिन सकिनेछ। अप्सन सी गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। अप्सन डी भाषा विषयमा अध्यापन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुन सक्नेछ। अप्सन सी भन्नुभयो। ल एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, सबैजना साथीहरूले लेख्नुहोस् त। ल हेरौँ त, ल 100% के हुन्छ यसको आन्सर फाइनल गर्नुहोस् त हजुरहरूले। सर म नयाँ स्टुडेन्ट हो, शिक्षक सेवा आयोगको क्लास चाहिँ कहिले हुन्छ? यो शिक्षक सेवा आयोगकै क्लास भइरहेछ है, शिक्षक सेवा आयोगकै क्लास भइरहेछ। बाँकी बुझ्नको लागि तपाईँले हाम्रो टेक्निकल टिमलाई कन्ट्याक्ट गर्ने है। रमिलाजी टेक्निकल टिममा सम्पर्क गर्नुहोला बाँकी कुराको लागि चाहिँ है त। यो शिक्षक सेवा आयोगकै क्लास हो, अहिले यति बुझिराख्नुहोस् न। ल केमा फाइनल गरौँ ल भन्नुहोस् त यो 15 नम्बरको प्रश्न। अप्सन एमा फाइनल गर्नुभयो। अप्सन ए लगाउने साथीहरू को को हुनुहुन्छ लेख्नु त। अप्सन ए लगाउने साथीहरू, अप्सन ए लगाउने साथीहरू मी लेख्नु त, ए नै लेख्नु भयो भने हुन्छ, मी। ओके, अप्सन बी लगाउने साथीहरू, अप्सन बी लगाउने साथीहरू, ओके मी भन्दै हुनुहुन्छ। Option C, option C, option C लगाउने साथीहरू ए हुन्छ ममताजी।
ल मी भन्दै हुनुहुन्छ। अप्सन डी लगाउने साथीहरू, अप्सन डी लगाउने साथीहरू, ल 1 3 मातृभाषा हो भन्दै हुनुहुन्छ यता अस्मीजीले, हो र? त्यस्तो हो र? हो। अब नोटिस गर्नु साथीहरू, यो आधारभूत शिक्षा मातृभाषामा भनेको छैन है, आधारभूत शिक्षा मातृभाषामा भनेको छैन। कस्तो शिक्षा मातृभाषामा भनेको छ? कस्तो शिक्षा मातृभाषामा भनेको छ? अप्सन बी यसको राइट आन्सर हो। गुड। यो प्राथमिक शिक्षा चाहिँ मातृभाषामा भनेको छ, प्राथमिक शिक्षा चाहिँ मातृभाषामा भनेको छ। ए प्राथमिक भन्नु र आधारभूत भन्नु एउटै हो नि भनेर भएन, एउटै हो नि भनेर भएन, त्यो हामीले लोजिक लाएर भएन। किनभने तपाईँले शिक्षा ऐन 2028 को पछिल्लो संशोधन भनेको नवौं संशोधन हो। त्यो नवौं संशोधनमा तपाईँले पल्टाएर हेर्नुभयो भने के देख्नुहुन्छ भने प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ। अनि अप्सन बीले कुन शिक्षा भन्थ्यो फेरि? आधारभूत शिक्षा भन्थ्यो। अरू सबै छ विकल्प, अप्सन ए पनि सही छ, सी पनि सही छ, डी पनि सही छ, तर बी चाहिँ गलत हो, किनभने त्यो आधारभूत शिक्षा होइन, कुन शिक्षा हो? प्राथमिक शिक्षा हो। बुझ्नुभयो मैले भनेको कुरा? कुराकानी क्लियर भयो भएन? कुराकानी क्लियर हुनु पर्यो, कुराकानी क्लियर हुनु पर्यो। यस, अगाडि हेर्नुहोस्, 16औं नम्बरको प्रश्न हेर्नुहोस्। 16औं नम्बरको प्रश्न, सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्न गठित विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा प्रमुख स्थानीय तह, प्रधानाध्यापक। ल 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 16औं नम्बर अप्सन ए भन्नुभयो। अरू साथीहरूको पनि धारणा हेरौँ, अरू साथीहरूको धारणा के छ लेख्नुहोस् त। अप्सन सी, अप्सन डी, अब एउटाले बी हानिदिनुहोस् त, एउटाले बी हानिदिनुहोस् त, एउटाले बी हानिदिनुहोस् त। हौ ल, तर यसको राइट आन्सर भनेको साथीहरू अप्सन ए नै हो। यसको राइट आन्सर अप्सन ए, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। हेर्नुहोस् है, यो विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष चाहिँ, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष चाहिँ को हुँदो रहेछ? प्रमुख जिल्ला अधिकारी हुँदो रहेछ। अप्सन ए यसको राइट आन्सर। सिडिओ भन्छौँ नि हामी, सिडिओ, सिडिओ है, अप्सन ए यसको राइट आन्सर। ल 17औं नम्बरको प्रश्न हेर्नुहोस् त। अब विद्यालयको ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? ठाउँसारी गर्न सिफारिस गर्ने। अप्सन ए गाउँ नगर शिक्षा समिति, अप्सन बी वडा समिति, अप्सन सी गाउँ नगरपालिका, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। 17औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 17औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? हौ ल, गुड, कस्तो राम्रो आन्सर दिनुभयो। ल, वडा समितिको सिफारिस कार्य कतिवटा भनेर पढाए अरे हामीले? वडा समितिको चाहिँ सिफारिस कार्य कतिवटा अरे साथीहरू? सिफारिस कार्य कतिवटा अरे वडा समितिको? तिनवटा। के के अरे? कहाँ 9वटा हुन्छ सिफारिस कार्य हेर्ने? शिक्षासँग सम्बन्धित भने अरू त हेर्नै परेन तपाईँले। हौ, तिनवटा के के? एउटा विद्यालयको ठाउँसारी गर्न, अर्को चाहिँ आधारभूत विद्यालय खोल्न, आबी खोल्न, अर्को चाहिँ कक्षा थप गर्न, हैन? कक्षा थप गर्न, कक्षा थप गर्न, कक्षा थप गर्न हो। यो तिनवटा सिफारिस चाहिँ कसले गर्छ? वडा समितिले गर्छ। विद्यालयको हो, स्थानीय सरकार सञ्चालन ऐनकै क्वेसन हो। भनेपछि यसको राइट आन्सर के हुँदो रहेछ? अप्सन बी वडा समिति हुँदो रहेछ, वडा समिति हुँदो रहेछ। ल साथीहरू, कतिवटा मिल्यो ल भन्नु त? रेगुलर हाम्रो चाहिँ इक्जाम दिने साथीहरूले भन्नुहोस् त कतिवटा मिलाउनु भयो? 17वटामा कतिवटा मिलाउनु भयो इक्जाम दिने साथीहरूले भन्नुहोस् त? 13वटा मिल्यो। अरू साथीहरूको? ल 13वटा, 13वटा। अरू साथीहरूको कतिवटा मिल्यो? जीके क्वेसन आउँछ, जीके क्वेसन दिपक सरले ल्याइहाल्नुहुन्छ नि है, जीके क्वेसन दिपक सरले ल्याउनुहुन्छ है त।
ल ओके साथीहरू, ल यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। अब अर्को स्याटरडे इक्जाममा अझै बेस्ट गर्नुपर्छ। अर्को स्याटरडे इक्जामको फेरि पनि हामी तपाईँलाई फिडब्याक दिइहाल्छौँ। अरू डेली इक्जाम पनि एटेम्प्ट गर्दै गर्नुहोला। यो भन्दै आजको यो सेसनबाट तपाईँहरूबाट म भने बिदा हुने अनुमति मागेँ साथीहरू। यहाँहरू सबैजनाको जय होस्, नमस्कार, शुभरात्रि है त।
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो फिडब्याक क्लास पनि सकिसकेको छ। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। र हाम्रो भोलिबाट चाहिँ कम्प्लिट रूपमा रेगुलर क्लास हुन्छ। जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, अब हाम्रो क्लासहरू रेगुलर रूपमा जान्छ, यसरी नै जान्छन्। र तपाईँहरूलाई अरू केही सोध्न मन छ भने you can आक्स है, हामीलाई सोध्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई सहजीकरण गराइदिन्छौँ। केही छ भने सोध्न सक्नुहुन्छ। ल, र तपाईँहरूको कुन सब्जेक्ट हो शिक्षक सेवा आयोगको सेकेन्ड पेपर कुन दिन खोज्दै हुनुहुन्छ भन्नुहोस् त। हामीले अहिले चाहिँ सेकेन्ड पेपर चलाएको छैनौँ है, त्यही पनि तपाईँहरूले लेख्नुहोस् त कुनको गर्दै हुनुहुन्छ। एकाउन्ट एकजना नेपाली हुनुहुन्छ, नेपाली हुनुहुन्छ। र अहिले फर्स्ट पेपर राम्रोसँग तयारी गर्नु होला साथीहरू। सेकेन्ड पेपर हामीले मिल्यो भने तपाईँहरूले जानकारी गराउँछौँ है। ल नेपाली इङ्ग्लिस हेल्थको हो सर, प्लिज रिप्लाई मी भन्नुभयो। हेल्थको क्लास पाउनु चाहिँ अलिकति गाह्रै हुन्छ है, तपाईँहरू स्टुडेन्ट थोरै हुनुहुन्छ त्यही भएर है। ल फर्स्ट पेपरको चाहिँ हाम्रोमा अहिले शिक्षाको क्लास भइरहेछ, जिके भइरहेछ, आइसिटी भइरहेछ, आइक्यू भइरहेछ, त्यही अनुसार तपाईँहरू जोडिन सक्नुहुन्छ है। र फर्स्ट पेपर चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनकि फर्स्ट पेपरै पास गर्नु भएन भने रिटर्न दिन पाउनु हुँदैन है, त्यही अनुसारको हुन्छ। र हाम्रो हेल्पलाइन नम्बर चाहिँ वाट्सएपमा तपाईँहरूले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, 9811332116, 9851357120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। हेल्थको अहिले छ अलिक गाह्रो हुन्छ, एक्जाम दिनलाई 8 बजेदेखि हो भन्नुभएको छ। एक्जाम फिडब्याक हो साथीहरू, आज शनिबारको चाहिँ फिडब्याक हो है। ल म्याथको पनि साथीहरू हुनुहुन्छ। ल शिक्षक सेवा आयोगको फर्स्ट पेपर राम्रोसँग तयारी गर्नु होला, शिक्षाको मोस्ट इम्पोर्टेन्ट हुन्छ शिक्षा, त्यसपछि तपाईँहरूलाई जिके हुन्छ, त्यसपछि आइक्यू हुन्छ, अनि आइसिटी हुन्छ, त्यसरी हुने हो है। स्याटरडे चाहिँ एक्जाम कतिखेर हुन्छ भन्नुभयो। स्याटरडे एक्जाम चाहिँ हामीले बेलुका 4 बजेदेखि राखिन्छौँ, इभिनिङ 4 to 7 PM को बिचमा गर्नु होला है। 4देखि 7 बजेको बिचमा पम्पाजको एपमा चाहिँ नोटिफिकेसन पनि आउँछ, एक्जाम सेक्सनमा पनि गएर हेर्नु होला, त्यहाँबाट तपाईँहरूले बुझ्नुहुन्छ। फर्स्ट पेपरमा पनि सब्जेक्ट हुन्छ र भन्नुभयो, खण्ड हुन्छ साथीहरू, फर्स्ट पेपरमा खण्ड हुन्छ। फर्स्ट पेपरमा सबैजनाले यो 4वटा सब्जेक्ट पढ्नै पर्ने हुन्छ, सब्जेक्ट भन्दैन खण्ड भन्छ है, यसलाई सेक्सन भन्छ। ल सामाजिकको क्लास हुन्छ र सेकेन्ड, अहिले सामाजिकको पनि छैन साथीहरू, अहिले सेकेन्ड पेपर हामीले चलाएको छैनौँ, त्यो भयो भने तपाईँहरूलाई जानकारी गराउँछौँ। ल अब रेगुलरमा जोडिनु होला, हाम्रो फर्स्ट पेपर चाहिँ मजाले भइरहेको छ, त्यही अनुसार अगाडि बढ्नु होला है त। त्यति कुरा जानकारी गराउँदै अहिले हामी बिदा हुन्छौँ। भोलि पनि यसरी नै 6 बजे जोडिनु होला, अब भोलिबाट 6 बजे क्लास राख्छौँ, त्यही अनुसार जोडिनु होला भन्दै अहिले हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि।